तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
नमस्कार दर्शक महानुभाव, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल समाचारपार्टी.कममा। आज मिति विक्रमसम्म 2077 साल साउनको 32 गते भइसकेको छ। सदाको झैँ आज पनि हामी मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि कम्तीमा पनि तपाईँले यो भिडियोलाई एउटा लाइक गर्नुहोला अनि आफ्नो फेसबुकमा सेयर गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा 468 जनामा नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यससँगै कोरोना संक्रमितको संख्या 26,019 पुगेको छ। उनीहरूमध्ये 102 जनाको मृत्यु भएको छ भने 17,201 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 18 जना संक्रमित थपिएका छन्। उनीहरूमध्ये काठमाडौँमा 80, ललितपुरमा 9 र भक्तपुरमा 9 जना रहेका छन्। त्यस्तै मोरङका 65, सर्लाहीका 53, कपिलवस्तुका 32, धनुषाका 27, मकवानपुरका 21, सुनसरीका 16, बर्दियाका 14, बाँके, दाङ र कास्कीका 11 11 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै गरी काभ्रे, दोलखा, चितवन र महोत्तरीका 9-9 जना, खोटाङका 6 जना, सप्तरी, सिराहा र सुर्खेतका 5-5 जना, रौतहटका 4, रामेछाप र दैलेखका 3-3 जना, उदयपुर, नवलपुर, रूपन्देही, बारा, बागलुङ र तनहुँका 2-2 जना तथा रसुवा, गुल्मी, गोर्खा, स्याङ्जा, तेह्रथुम, डडेलधुरा र बझाङका 1-1 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा 11,447 नमुना परीक्षण गरिएको छ। यससँगै नेपालमा PCR test 5 lakh नाघेको छ। हालसम्म 5,05,660 को PCR test भएको जनाइएको छ।
दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। जुगोल गाउँपालिका 2 लिदीमा गएको पहिरोमा परेका थप 7 जनाको शव भेटिएको छ। यससँगै मृतकको संख्या 18 पुगेको छ। शुक्रबार बिहान गएको पहिरोमा अझै 21 जना बेपत्ता छन्। नेपाली सेना, प्रहरी र स्थानीयवासी पहिरोमा परेकाहरूको खोजी गरिरहेका छन्। पहिरोमा परेका मध्ये माइला पाराङ दोङ, मेघमाया दोङ, च्याङमा दोङ, विमला दोङ, कवीर दोङ, लक्ष्मी दोङ र मानबहादुर दोङको शव शनिबार भेटिएको हो। टिकामाया दोङ, छिरिङ दोङ, जिताई झाँक्री, मिलन दोङ, सानु दोङ, जयबहादुर दोङ, दाभा लामो दोङ, तारा लामो दोङ, प्रीति दोङ, धनमाया दोङ र रिमेक्स दोङको शव भेटिएको थियो। पहिरोमा परी घाइतेहरू रूपबहादुर दोङ, जुनुमाया दोङ, केवरिङ दोङ र पासाङ दोङको चौतारा अस्पतालमा उपचार भइरहेको छ भने यामु लामा दोङको सिभिल अस्पताल काठमाडौँमा उपचार भइरहेको जुगल गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल शनिबार पहिरो प्रभावित क्षेत्रमा राहत सामग्री सहित पुग्नु भएको छ। मुख्यमन्त्री पौडेल सहित सामाजिक विकास मन्त्री युवराज दुलाल, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण नेपाल लगायतको टोली पहिरो स्थलमा पुगेको हो। उनीहरूले प्रदेशबाट पहिरो प्रभावितका लागि राहत तथा अत्यावश्यक सामग्री वितरण गरेका छन्। त्यहाँ क्षति भएका र अन्य गरी 172 घरधुरीलाई तत्काल अस्थायी रूपमा नजिकै सुरक्षित स्थानमा सारिने बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालले जानकारी दिनुभयो। दीर्घकालीन रूपमा स्थानीय प्रदेश र सङ्घीय सरकारको समन्वयमा जग्गा खोजेर सुरक्षित स्थानमा सारिने उहाँले बताउनुभयो।
लिदीको त्यो बस्ती स्थानान्तरण गरिने गृहमन्त्री रामबहादुर थापा बादलले पनि बताइसक्नु भएको छ र उचित स्थानमा वासस्थानको व्यवस्था मिलाउने उहाँको भनाइ छ। पहिरोग्रस्त क्षेत्रमा शुक्रबार पुगेर स्थलगत अनुगमनपछि उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री थापाले अझै ठूलो क्षति हुन सक्ने अवस्था देखिए पनि पूर्व सावधानी अपनाउँदा कम क्षति भएको समेत बताउनु भएको छ। सरकारको तर्फबाट उद्धार कार्यलाई छिटोभन्दा छिटो अगाडि बढाउने र पुनर्निर्माणको काम तीव्र बनाउने गृहमन्त्रीको भनाइरहेको छ। शुक्रबार गृहमन्त्री थापा राहत सामग्री सहित घटनास्थलमा पुग्नु भएको थियो। पहिलो काम बेपत्ताहरूको खोज तथा उद्धार भएको भन्दै त्यसमा सक्रिय रूपमा सुरक्षाकर्मी खटिरहेको उहाँले बताउनुभयो। उद्धार सकिएपछि बस्ती स्थानान्तरण गरी पीडितहरूका लागि उपयुक्त स्थानमा वासस्थानको व्यवस्था मिलाउन प्रक्रिया सुरु गरिने उहाँले आश्वासन समेत दिनुभएको छ। दर्शक महानुभाव, हामीसँग अझै पनि वर्षाको सम्भावना छ। कुन कुन ठाउँमा अलिकति बढी जोखिम छ भन्ने विषयवस्तु, त्यस्तै गरी प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको टेलिफोन वार्ता र विदेशबाट कति नेपालीहरू अहिलेसम्म नेपाल फर्किए भन्ने विषयवस्तु लगायतका समाचारहरू बाँकी छन्। र त्योभन्दा पहिला हामी अब प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीचको फोन वार्ताको विषयमा कुराकानी गर्छौँ। भारतको 74औं स्वतन्त्रता दिवसको अवसरमा ओलीले मोदीसँग कुराकानी गरेको बुझिएको छ।
प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले त्यसको पुष्टि गर्नुभएको छ। नेपाल र भारतबीच सीमा विवाद बढेपछि दुई देशका शीर्ष नेतृत्वबीच संवाद हुन सकेको थिएन। परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्ने नेपालको प्रस्ताव समेत भारतले स्वीकार गरेको थिएन। तर भारतको स्वतन्त्रता दिवसको अवसर पारेर प्रधानमन्त्री स्तरमा टेलिफोन संवाद भएको जनाइएको छ। परराष्ट्र मन्त्रालयका अनुसार फोन वार्ताका क्रममा प्रधानमन्त्री ओलीले भारतको स्वतन्त्रता दिवसको अवसरमा बधाई दिनुका साथै निरन्तर प्रगतिको शुभकामना दिनुभएको छ। उहाँले 10 अप्रेल 2020 मा भएको संवाद स्मरण गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मोदीको छिमेक प्राथमिकता नीतिको प्रशंसा गर्दै सार्थक द्विपक्षीय सहयोगका लागि नेपाल तत्पर रहेको बताएको मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। पश्चिम भूभागका केही स्थानमा 3 दिनसम्म भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। विगत 24 घण्टामा पानी बागमती, गण्डकी प्रदेश र कर्णाली प्रदेशमा भारी वर्षाको मापन भएको छ। 24 घण्टामा 50 मिलिलिटरभन्दा धेरै पानी परेमा भारी वर्षा मान्ने गरिन्छ। त्यस्तै गरी शनिबार दिउँसो र राति पनि बागमती, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशमा भारी वर्षा भएको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभएको छ। त्यस्तै गरी शनिबार भारी वर्षा भएकै कारणले गर्दा चितवनको नारायणी नदीको बाढीले सतर्कताको तह पार गरेको थियो। बाढी बढेसँगै सतर्क रहन सङ्केत स्वरूप हिजो दिउँसो साइरन समेत बजाइएको थियो। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार चितवनको देवघाट र नारायणगढ पुल क्षेत्रमा बाढीको बहाव उच्च मापन गरिएको हो। तमोर नदीको बाढी घट्ने क्रममा रहे पनि नारायणी नदीको बाढी भने बढ्दो क्रममा थियो। त्यस्तै गरी देवघाटमा मध्याह्न 12:05 गरिएको मापन अनुसार बाढी उर्लिएर 7.62 मिटर माथि पुगेको थियो। देवघाटमा 7.3 मिटरसम्म सतर्कताको तह र 8 मिटर तहमा पुगेमा खतराको तह मानिन्छ। त्यसैगरी नारायणगढ पुलमा मध्याह्न 12 बजे गरिएको मापनमा नारायणी नदीको बाढी 11.32 मिटरसम्म पुगेको छ। त्यहाँ 11 मिटरमा पुगेमा सतर्कताको तह मानिन्छ। त्यस्तै गरी लमजुङको बेसी सहरमा भारी वर्षा भएको छ। त्यसैले नारायणी नदीका क्षेत्रका बासिन्दालाई सतर्क रहन सूचित गर्दै साइरन बजाइएको छ। हामीले कुराकानी गर्दैछौँ खास गरी भारी वर्षा कहाँ कहाँ हुन सक्छ, सम्भावनाको कुरा के छ भन्ने विषयवस्तु। अब बागमती, गण्डकी प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना रहेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभएको छ। मनसुन न्यून चापीय रेखा पश्चिम भूभाग नजिक रहेकाले पश्चिम क्षेत्रमा बढी वर्षाको सम्भावना देखिएको हो। पश्चिम क्षेत्रमा एकैछिन आकाश खुले पनि एकैछिनमा बादल लागेर वर्षा हुनेछ। गैराती बर्दियाको गुलरिया, रानी, जरुवा, रम्बापुर लगायतका धेरै स्थानमा भारी वर्षा भएको र थप वर्षा हुने सम्भावना छ। त्यसैले बाढी पूर्वानुमान महाशाखाले बवई जलाधार क्षेत्र आसपासका डुबान भइरहने होचा स्थानमा सतर्कता अपनाउन भनेको छ। त्यस्तै गोर्खाको बारपाक, आरुघाट, बिरेन्चोक लगायतका धेरै स्थानमा पनि भारी वर्षा मापन गरिएको छ। दरौँधी र बुढीगण्डकी नदीहरूमा जलसतह बढ्ने र कमजोर भिरालो जमिनमा पहिरोको जोखिम हुन सक्ने भन्दै सतर्क रहन पनि भनिएको छ। दर्शक महानुभाव, यो सँगै 3 दिनसँग भारी वर्षाको सम्भावना छ र सतर्क रहनका लागि मौसमविदहरूले अनुरोध गरिरहेका छन्। त्यसकारण तपाईँहरूले चाहिँ सतर्कता अपनाउनुहोला। यदि नेपालभित्र हुनुहुन्छ भने, विदेशमा हुनुहुन्छ भने पनि आफ्ना आफन्तजन, इष्टमित्र, साथीभाइलाई भनिदिनु होला सतर्क हुनका लागि। सतर्कता अपनाउनु पर्ने आजको आवश्यकता छ। वर्षा अझै केही दिन हुन सक्ने, 3 दिनसम्म हुन सक्ने भनिएको थियो। आज दोस्रो दिन हो। आज र भोलिसम्मको वर्षाको सम्भावना रहेको छ। अर्को समाचारतर्फ लाग्छौँ हामी। नेपाल वायु सेवा निगमले नेपालमा लकडाउन सुरु भए यता भएका चार्टर उडानमा 18,000 यात्रुलाई सेवा दिएको छ। नेपाल एयरलाइन्सका अनुसार शुक्रबारसम्म नेपाल एयरलाइन्सले नेपालीको उद्धारका लागि मात्र कुल 96वटा उडान गरेको छ। ती उडानबाट 18,232 जना नेपाली घर फर्किएका छन्। निगमसँग अहिले 4 जहाज अन्तर्राष्ट्रिय उडानमा छन्। त्यसमध्ये 274 सिट क्षमताको 2 र 158 सिट क्षमताका 2वटा जहाज उद्धार उडानमा लगाइएको छ। सरकारले असार 1 गतेबाट नेपालीको उद्धारका लागि उडान सुरु गरेको थियो। यो अवधिमा करिब 50,500 भन्दा बढी नेपाली घर आएका छन्। यसमा करिब एक दर्जन एयरलाइन्सबाट उडान भएको छ। नेपाल एयरलाइन्सले अहिले नेपाली र विदेशी नागरिकको उद्धार र कार्गो उडानका दौरान कुल 127वटा उडान गरिसकेको छ। यो उडानबाट भएको आम्दानीको कुल हिसाब भने सार्वजनिक गरिएको छैन। नेपाल एयरलाइन्सकै प्रवक्ता अर्चना खड्काले कुल आम्दानी भने टिकटसँग भिडाएर हेर्नुपर्ने भएकाले केही समय लाग्ने जानकारी दिनुभयो। नेपाल एयरलाइन्सले नेपालीको उद्धारका क्रममा भने भाडा दर नै सार्वजनिक गरेको थियो। सोही भाडादरका आधारमा नेपाल एयरलाइन्सले उद्धार उडानका दौरान बोकेका कुल 18,000 भन्दा बढी यात्रुबाट 85 करोड 90 लाख रुपैयाँ अनुमानित आम्दानी गर्न सकेको छ। यो विदेशीको उद्धार र कार्गो उडानभन्दा बाहेकको आम्दानी रहेको बताइएको छ।
र दर्शक महानुभाव, काठमाडौँको टोखा नगरपालिका 9 मनमैजु स्थित मितेरी पुलमा एक युवकको हत्यामा संलग्न भएको आरोपमा आङ दोर्जे शेर्पालाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार राति बसन्त टोलमा रहेको गोर्खाली खाजा घरमा शेर्पा र लक्ष्मण तामाङको समूहबीच झगडा भएको थियो। त्यसक्रममा काठमाडौँ 16 बसन्त नगरका आङ दोर्जे शेर्पाले नुवाकोट घर भई तारकेश्वरमा बस्ने लक्ष्मणलाई छुरा प्रहार गरेका थिए। उनको ग्रिन सिटी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि भागेका शेर्पालाई भने माछा पोखरी स्थित नागार्जुन गेस्ट हाउसमा लुकेर बसेको अवस्थामा पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। यो सँगै आजका मुख्य मुख्य समाचारहरू हामीले प्रस्तुत गरिसक्यौँ। आजका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि यस्तै समाचारहरू लिएर हामी उपस्थित हुनेछौँ। पल पलको समाचार अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। फेरि पनि नयाँ नयाँ समाचारका साथ हामीहरू उपस्थित हुने नै छौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।